हेलो सेवा हौवा नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। र यति बेला चाहिँ हामी धोत्रेमा छौँ। हामी चाहिँ हिजो बेलुकी आएर बास बसेको। अनि हामी चाहिँ यो रुमाहाङ दाईको होमस्टेमा बास बसेको र यहाँदेखि चाहिँ सर हिमाल देख्न सकिन्छ। यो हिमालको नाम चाहिँ के हो थाहा भएन। अनि यो ठाउँ चाहिँ समुद्री सतहबाट 2700 मिटर अग्लो उचाइमा रहेको छ।
हजुर, होइन होइन, भुवाचुर हिँडेको हामी।
कहाँ देउसी खेल्न हिँड्नुभएको? ए कहाँदेखि आउनुभएको?
ए पिपिङबाट।
ए।
किन त्यहाँ है?
अनि हामी चाहिँ एकदमै राम्रोसँग बस्यौँ होइन। कस्तो जोस त्यस्तो जाडोहरू भएन। सिरक खप्ट्याएर होइन, डबल बेड थियो, म र नाना छौँ नि त, अनि दुईवटा बेडमा सिरक खप्ट्याएर एकदम तातो भयो। होइन, यहाँ चाहिँ बाख्राहरू रहेछ। यो चाहिँ रुमाहाङ दाईको बाख्रा।
ए
बिहान बिहानै बाख्रा। वाउ।
ओइ लड त झन्डै।
दाइ यो तपाईँको हो?
हजुर, पुरै बाख्रै छैन अझै।
ए अनि अरू चाहिँ कता छ त?
तल भेडा चोकमा गएछ अघि पाठा चाहिँ लिएर आएँ, त्यही अब भरे आउँछ भनेर बाख्रा चाहिँ।
ए ए
ल ल
बिहानै छोडिदिनु भएछ दाइले चाहिँ। अब यिनीहरू चाहिँ चर्नु जान्छ अनि भरे आफै आएर बास बस्छ। भन्दा खोटाङ्गे के कम, मेकअप त हामी मुख नदै गर्छौँ, पानी त हाम्रो नाकदेखि झर्छ, ऐना त हामी मोबाइलमै हेर्छौँ, अरूभन्दा खोटाङ्गे के कम, टोइलेट त हामी नउठी गर्छौँ। उहाँहरू चाहिँ राति यही ट्रेनमा बस्नुभएको। तपाईँहरू कहाँबाट आउनुभएको?
हामी केपिलासगढी 2 खारतम्सा।
ए खोटाङ केपिलासगढी गाउँपालिका होइन?
हजुर, केपिलासगढी
केपिलासगढी गाउँपालिका 2।
2 मामा।
ए अनि हजुर उँभो खोला।
हजुर,
के भन्छ गाविसको नाम?
गाविस हाम्रो त मामाथी
हजुर खारतम्सा।
पनि भन्छ, मामाथी।
खारतम्सा। ए अनि तपाईँहरू चाहिँ हिजै उतादेखि आउनुभएको कि?
हजुर हजुर,
ए अनि कहाँसम्मको यात्रा हो?
हाम्रो दिल्पा।
दिल्पा।
मयुम उता यो पहाडी पर्छ।
ए ए यता यो हिमालको नाम थाहा छ? ए अनि तपाईँहरू यहाँ बस्नुभएछ, कतिजनाको ग्रुप छ?
हाम्रो 6 जना।
ए अनि अट्नु भयो त?
नअटेको यसो सिमेन्टमा बसियो रातमा।
ए कतिको जाडो भयो?
जाडो त खासै जाडो त भएन,
कपडाहरू ल्याउनु भएको थियो?
ल्याएको छ।
ए खानेकुराहरू पनि बाहिरै पकाएर खानुभयो?
हजुर, सबै। हजुर,
ए चिसो चाहिँ कतिको भयो अरे?
चिसो हल्का फुल्का भनौँ न अब।
ए हस् ल, धेरै धेरै धन्यवाद है।
हुन्छ, हस् हस् हस्।
हस्, thank you. Guys हाम्रो मुन्दुम पदमार्गको दोस्रो दिनको यात्रा चाहिँ सुरु भइसकेको छ। हामी चाहिँ यहाँ धोत्रेबाट बाटो लाग्यौँ। अब के कस्तो हुन्छ हेरेर साथ दिनु होला है त। गाइस म चाहिँ के अरे हामी चाहिँ खास चखियासम्म भनेर हिँडेको थियौँ कि दुईजना। अनि कपडाहरू पनि खासै नबोकेको के, खासै भन्दा एउटै नबोकेको, जुन लगाएको छ त्यही। अनि अहिले त हेर्नु न टी सर्टको यस्तो बाउलाहरू तन्केर, अनि यो सेतो कपडा त झन् छिटो मैला देखिन्छ नि त, सब मैला देखेर।
त्यही मैला देखिएर चाहिँ हामीलाई दाइले पनि सोधिसक्नु भएन हौ।
अनि नानाको पनि त्यो ट्राउजरहरू त्यस्तो भइसक्यो कि। अनि हामीलाई चाहिँ एउटा दाइले के अरे तपाईँहरूले चाहिँ कपडाहरू नल्याउनु भएको यति मात्र सामान भन्दै देख्नुभयो, झोला पनि एउटा मात्र छ नि त, त्यो पनि खानेकुराहरू छ कि। अनि त्यसो भन्नुभयो। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ धेरै कपडाहरू ल्याउँछौँ। अहिले चाहिँ हामी खास दोर्पादेखि चखेवासम्म मात्र भनेर हिँडेको थियौँ, तर फेरि यता उँभो जाऊँ न भनेर चखेवा आएपछि मात्र हामीले सल्लाह गरेर आएको हो क्या, त्यही भएर नि।
कपडै छैन हौ हाम्रो खास।
वाउ, पर हिमाल हेर्नु, वाउ कस्तो राम्रो हिमाल देखियो हिमाल। गाइस हामी चाहिँ अब हिमालको फेदमा बसेर खाजा खानु लागेको छौँ। अघि खाजा चाहिँ तलै बनाएर खानु भनेको थियो, तर दाइ व्यस्त व्यस्त भएर हामीले चाहिँ बोकेरै आयौँ। फ्रुटी त त्यहाँ छ होइन,
ए अँ,
त्यो करेन्ट चाउचाउ त नखाऊँ है, पिरो पकाएर सुप खानुपर्छ। हामी चाहिँ अब चाउचाउ र फ्रुटी खानु लागेको। तल चाहिँ हामीले चिया र बिस्कुट खाएर हिँडेको थियौँ। अब चाहिँ खान्छौँ।
अनि साथमा हाम्रो पानी पनि छ।
कस्तो भइरहेछ?
यो लट्ठी दिने दाइले चाहिँ कफी खुवाउँछु भन्थ्यो क्या, अनि करेन्ट चाउचाउ नि पकाएर नि खुवाउँछु भन्थ्यो, तर अगाडि गइसक्नु भयो, भेट्न सकेन। लट्ठी चाहिँ मैसँग छ, दिन्छु भनेको थियो।
हामीलाई चाहिँ सबले छोडेर हिँड्नुहुन्छ।
यति धेरै सबैले तर हामीलाई चाहिँ आज माया गरिरहेछ। हिजो पनि लट्ठी दिनुभएको थियो, अनि साल्पादेखि आउने भाइहरू दाइहरूले, अनि आज नि उहाँहरूले विराटनगर, ए होइन उहाँ कहाँनिर आएको
हो, उतै विराटनगर होला, झापा।
होइन, विराटनगर होइन, उता झापा अरे उहाँहरू त, झापा कहाँ चाहिँ भन्दै थियो,
यस्तो खुट्टाहरू चाहिँ दुखिरहेछ। अनि
वृत्तामोडदेखि आएको दाइले चाहिँ यो चाहिँ दिनुभएको। वृत्तामोड हो,
बिर्तामोड कि वृत्तामोड हो
बिर्तामोड त्यहाँ म नि गएको थिएँ, गएको थिएँ फेरि।
गाई। यस्तो खुट्टा दुखेर है, यस्तो खुट्टाहरू दुखिरहेछ। यो बसेर उठेर हिँड्दाखेरि चाहिँ सुरुमा दुख्छ, तर हिँडिराखेपछि चाहिँ नदुख्दो रहेछ।
अब चाहिँ हामी चाउचाउ खान्छौँ होइन, खाइ नै सक्यौँ।
दाइ कहाँदेखि ल्याउनु भएको?
यो मयन डाँडादेखि ल्याएको।
ए कहाँ लानु भएको?
यो दिक्तेल, यो उनको।
के को भारी? ए उनको?
हजुर हजुर
के लानुभएको अरे?
ए कति?
हजुर,
ए तपाईँको घर चाहिँ कहाँ हो दाइ?
मेरो घर दिक्तेल यता नेर्पा।
ए नेर्पा?
हजुर हजुर,
ए हुन्छ, लु राम्रोसँग जानु है।
हस् हस्।
ए नेर्पामा यस्तो बन्छ नि त।
गाई चाहिँ हामी पनि खाजा खाएर लाग्यौँ। अनि ठ्याक्क दाइले त्यहाँ उनको भारी ल्याउँदै हुनुहुँदो रहेछ, अनि भिडियो अलिकति बनाइहालेँ। गाई यो मयुङ डाँडा हो। अब हामीलाई 1 घन्टा जति लाग्छ। यता उँधो हुस्सु छ, यस्तै छ, रमाइलो भइरहेछ। हिँड्न गाह्रो छ, गाह्रो छैन, हिँड्न सजिलो छ, तर मलाई गाह्रो भइरहेछ। बाटो चाहिँ फेरि यस्तै हो सबै, एकदम राम्रो छ बाटो। बाटोमा भुक्की फुलहरू फुलिरहेको रहेछ सरर, एकदमै मजाले। हामी चाहिँ फेरि यहाँ जङ्गलको बाटोमा छौँ। यो चाहिँ गुराँसै गुराँस छ यहाँ चाहिँ, कस्तो राम्रो आनन्द छ यस्तो बाटोमा हिँड्नु। यो चाहिँ पछि चैत वैशाखमा यस्तो मजाले फुलेको हुन्छ है, अनि कति रमाइलो हुन्छ। अरे मैले चाहिँ भिडियोमा मात्र देखेको, म चाहिँ त्यो टाइममा एकचोटि आउनु मन थियो, अब कहिले समय जुर्छ। अनि खोलाहरू पनि यस्तो छ, अहिले चाहिँ पानीहरू सुकेर। उता चाहिँ नाना हिँड्दै हुनुहुन्छ अगाडि, सुइँ सुइँ। यो चक्लेट बेकारमा चुइगमले मेरो मुख मात्र गर्यो। जङ्गल हेर्नु है साथीहरू, एकदमै राम्रो छ जङ्गल चाहिँ, यस्तो हुन्छ। यो चाहिँ सबै गुराँसको बोटहरू हो, पछि एकदम दामी हुन्छ यो गुराँसहरू, कस्तो राम्रो फुल्छ नि हौ। हिँड्न पनि क्या के शीतल आनन्द आउने, समय गएको पनि थाहा नहुने, हिँडे जस्तो पनि नहुने। तर हिजोको हिँडेकोले चाहिँ अलिकति यस्तो खुट्टाहरू चाहिँ अलिक दुख्या छ, बसेपछि हिँड्दाखेरि चाहिँ दुख्छ सुरुमा, तर हिँडिराख्दाखेरि चाहिँ त्यो निको भइहाल्दो रहेछ के। अनि हामी चाहिँ एकदमै इन्जोय गर्दै हिँडेछौँ। यता यस्तो छ हरियालीहरू। अझ यो ठाउँमा चाहिँ असार साउनतिर चाहिँ एकदमै हरियाली हुन्छ, अनि जुगाहरू पनि पाउँछ। अनि यो बोजो हो कि के हो? हेर्दा चाहिँ बोजोको जस्तो बोट छ, तर होइन होला, यो मसिनो छ। अनि यस्तो ठाउँमा बोजो हुन्छ र होइन रहेछ, अरू नै झार रहेछ। बोजो चाहिँ अलि पानी भएको ठाउँमा हुन्छ।
यो चाहिँ अलिकति हुनेछ नि त डाँडा, तर उ त्यहाँ तल चाहिँ पानी रहेछ अलिकति। हरियो झन् योभन्दा 2-3 महिना अगाडि त एकदम हरियाली हुन्छ यो डाँडाकाँडा। अनि चैत वैशाखमा चाहिँ चिमलहरू फुलेर यो जङ्गलहरू यो सब फुलै फुल, रातो सेतो सब गुराँसहरू पाउँछ यहाँ चाहिँ, फुल्छ गुराँसहरू। सल्ल यो खोला बगिरहेछ, कुन खोला हो थाहा भएन। उता चाहिँ ढुङ्गा राख्ने ठाउँ पनि रहेछ। ल साथीहरू, हामी चाहिँ उहाँहरूसँग हिजो सँगै उकालो निस्किँदै थियौँ, तर उहाँहरू चाहिँ फर्किसक्नु भएछ। अनि तपाईँहरू चाहिँ हिजो उहीँ पुग्नुभयो?
पुगेर आएको त हामी त।
होइन, मतलब हिजो चाहिँ कहाँ बस्नुभयो?
हिजो चाहिँ माथि पुगेनौँ।
हिजो कहाँ बस्यौँ हामी?
हाँस पोखरी के हो?
हाँस पोखरी।
हाँस पोखरी। ए, कतिको चिसोहरू छ?
चिसो त
चिसो अलिक राम्रै छ, चिसो एकदम चिसो छ।
राति सुत्दाखेरि कतिको जाडो भयो?
कपडा खै तपाईँहरूको यतिकै हो?
चिसो भयो? हाम्रो त तर त्यहाँ कस्तो तातो भयो, त्यस्तो चिसो नै भएन।
भरे भरे हिजोको साउ चाहिँ भरे आउँछ माथि।
भरे माथि सुत्नुहुन्छ होला होइन?
हामी फर्किन्छौँ, धोत्रे नै पुग्छौँ होला है हामी।
ए फर्किने हो?
माथि पुगेर
सकिँदैन ला, चखेवा पुग्नु भनेको त झन् नाना चखेवा पुग्नुपर्छ भन्दै हुनुहुन्छ।
चखेवा पुग्नुभयो भने चाहिँ माथि पुगेर मलाई फोन गर्नु, एउटा प्राइजको व्यवस्था गर्नुपर्छ होला।
सकिँदैन
हामी आज चखेवा पुग्न गाह्रो छ, अब 5 घन्टा कम्तीमा 5 घन्टा लाग्छ यहाँबाट।
हो र ला। फेरि तपाईँहरूको हिँडाइ त यस्तो खतरा रहेछ है,
ए हामी तपाईँहरूलाई भेट्न नसकेको हिजो होइन?
कहाँ भेट्नु नसकेको? तपाईँहरू त हामी सँगै तल बाटोमा थियौँ, तपाईँहरू पुगेर नि फर्किसक्नुभयो।
अलिक टाइम
यो खोलाको नाम थाहा छ?
थाहा छैन नि।
के हो यो खोला?
थाहा छैन।
यो काभ्रेली सम्धिको खोला हो।
तपाईँहरू कहाँबाट आउनुभएको रे?
काभ्रेली सम्धि र खोटाङ सम्धि खोला। हजुर,
हजुर, हामी
कहाँबाट आउनुभएको रे?
काभ्रे काठमाडौँ।
काभ्रे, काठमाडौँ,
ए
इटरी धरान
धरान।
तिनजना साथीमा छोडेका छौँ, धोत्रेमा तपाईँहरूसँगै छोडेको।
ऊ सम्धिको फोटो चाहिँ भिडियो चाहिँ टट्ट बनाएर हालिदिने।
होइन, उहाँको त उहाँले खिच्नुभएको, म हाल्दिनँ।
ए भइहाल्छ।
ल हस्, राम्रोसँग जानु ल, हुन्छ हस्।
मैले खिचेको छु रे।
यस्तो यो ढुङ्गाहरू चाहिँ के के मनमा कामना, हस् हस्, केही मनमा इच्छा होइन, आफूले मागेर चाहिँ कामना गरेर यो ढुङ्गा यसरी ठहरायो भने सायद पुरा हुन्छ कि के भन्ने छ।
भयो।
त्यस्तै धार्मिक विश्वास छ, एउटा मान्यता छ होला सायद, मलाई त्यो राम्रोसँग चाहिँ थाहा भएन अलिकति। म एउटा कुरा भन्छु कि मैले चाहिँ मुख नधोई क्रिम लगाएँ होइन, अनि यो आँखामा लगाएँ, अनि लिप गार्ड लगाएँ, मुख नधोई के। अनि
मैले त धोएँ नि फेरि
कस्तो चिसो पानी, अनि त्यस्तो चिसो पानीमा कसले मुख धुन्छ त। अनि के अरे हामी चाहिँ दुईजना मात्र थियौँ एउटा रुममा, अनि त्यही भएर जे गर्दा पनि
राति पनि यसले चाहिँ होइन। अनि म चाहिँ क्या,
के भरे
मैले चाहिँ क्या टिकटकमा लाइभ बस्नु पऱ्यो भनेर अन गरेँ क्या। अनि यसले चाहिँ अस्तिको दिन अनि सुतिरहेको थियौँ, यो चाहिँ पादेको पादेको गऱ्यो क्या।
कहिले कुरा ए अँ
अनि मलाई त कस्तो गाह्रो भयो नि त। अनि म्युट गर्छु, साथीहरू चाहिँ बोल्नु न बोल्नु न भन्छ क्या। अनि यसले पादिरहेको सुन्छ नि त। अनि मैले चाहिँ अन गरिनँ।
हिँड्नै सकिनँ हाँस्ने होइन के अरे कति म खान्न खान्न भन्दा पनि है त्यति खानेकुरा जबरजस्ती खुवाउनु भयो। अनि टोइलेट जाऊँ भन्दा पनि तँ जान अरे, अनि त्यत्रो टाढा छ टोइलेट पनि, अनि मलाई डर लागिहाल्छ राति टोइलेट गर्नु जानु पनि। अनि त्यही भएर म चाहिँ यत्तिकै सुतेको, अनि पेट फुलिरहेको थियो, अनि ग्यास्ट्रिक हो क्या त। अनि मैले पादेँ, तर म अरू बेला पनि पाद्न चाहिँ पाद्छु कि, तर मैले पादेको गनाउँदैन कि, साँच्चै भनेको म त्यो आवाज चाहिँ आउँछ तर गनाउँदैन, खोइ किन हो मैले पादेको कहिले गनाउँदैन कि, साँच्चै भनेको यो कुरा चाहिँ। यो अलिकति उकालो चाहिँ छ यहाँ चाहिँ अलिक गाह्रो भयो, नभए त अरू त ठिकै हो। हामी सँगै गएको साथीहरू पुगेर पनि ऊ बिच बाटोमा भेटिसक्यौँ, फर्किसक्यो। हामीलाई त पुग्नै सकेको छैन अझै। खोलामा चाहिँ अलिकति बाटो यस्तो रहेछ, यस्तो बाटो हिँड्नु पनि मजै हुन्छ। एउटै बाटो कति हिँड्नु त होइन, यो ढुङ्गालाई टेक्दै टेक्दै हिँड्न पनि एकदमै रमाइलो हुन्छ। खोला सलल कलल खोला बग्छ, यता हामी हिँड्दाखेरि कति रमाइलो त।
घुमाइदिनु पर्यो।
चिउरा हालौँ हुँदैन।
कति कमलो हुनु
मैले भुटेको नि त नि, म मान्छे नै कमलो छु, मेरो मनै कमलो छ।
ए मन कमलो रहेछ।
खै यहाँ चिउरा लाउनु नानी, यसो गरौँ न।
यो उकालोले चाहिँ साह्रो पारो मलाई, म जान्न होला भनेर के भन्नु, जाँदैछु बिस्तारै। मयुङ भनेको चाहिँ ऊ त्यो परको सबैभन्दा माथिको डाँडा हो, हामी चाहिँ त्यही पुग्नु पर्ने हो। यो चाहिँ हाँसपोखरी भन्छ क्यारे। अनि अहिले चाहिँ यो चाहिँ यस्तो राम्रो छ यो पनि। उहाँहरू चाहिँ भोजपुरको बान्तावा राईहरू हुनुहुँदो रहेछ। अनि हिँड्न साह्रै गाह्रो भयो, त्यही भएर मेरो झोला चाहिँ उहाँहरूले बोकिदिनु भएको छ बिचरा।
यतातिर छ, यहाँ चेनबाट झर्न आँटेछ सामान।
यहाँ धारामा पानी आउँदै रहेछ। हामी चाहिँ अब पुग्न पुग्न लाग्यौँ। आमामा यो ढुङ्गे धाराको पानी कति चिसो साथीहरू, एकदम चिसो, एकदम मिठो छ। ल जाउँ। गाइस यहाँ चाहिँ टिकटक बनाउने तयारी हुँदैछ एकदमै। बलिङ गर्नेवाला उहाँले हुनुहुन्छ भने यता ब्याटिङ गर्नेहरू हुनुहुन्छ।
सुइँ है केटा, ल म चाहिँ हेरेर छोडिदिनु, बिस्तारै देखाउने। ओके बुझ्यो? ओके डन, फरवर्ड देखाउनु है, बलिङ छिटो हुनु पर्यो।
यस्तो अरे। ल ल ल
ओके।
गाइस, पहिले हामी आउँदाखेरि योभन्दा पहिले कति वर्ष अगाडि पनि आएको थियौँ। अनि हामी चाहिँ त्यो होमस्टेमा बसेका थियौँ। अहिले चाहिँ हामी खाना खानको लागि एउटा होमस्टेमा कल अघि अर्डर गराएको थियो कुनो, अब कल गर्नुपर्छ फेरि। गाइस यहाँ चाहिँ नेटवर्क नदिएर हामी चाहिँ अलिकति फेरि ब्याक डाँडामा फर्केको नेट खोज्नलाई। यहाँ होमस्टेमा अघि कल गरेको थियो अनि फेरि अहिले पनि गर्नलाई नेटवर्क नै दिएन क्या। अब यहाँ डाँडामा बसेपछि चाहिँ दिन्छ होला। साथीहरू हामीले चाहिँ नेटवर्क खोजेको, नेटवर्क पनि आएन, फोन पनि लागेन। अनि उहाँ दिदीको नाम चाहिँ दिलकुमारी हो कि, अनि हामी चाहिँ दिलकुमारी दिलकुमारी भन्दै हिँडिरहेछौँ। अनि दिलकुमारी,
के पो नाम? यो दिलकुमारी भन्नु,
दिलकुमारीको होमस्टे थाहा छ भन्नु?
दिलकुमारी होमस्टे तल पर्छ। हजुर, देउने हो, देउने हो,
दिल हजुर
त्यो तल्लो।
राई हो, राई हो दाई। ए लु धन्यवाद।
हस्, धन्यवाद।
गाइस ऊ त्यो तलको रहेछ होइन। पहिले आउँदा पनि हामी त्यहीँ बसेका थियौँ, एकदमै मिठो खाना दिनुभएको थियो।
हजुर,
आज पनि हामी अब त्यहीँ जान्छौँ। हामी चाहिँ अब यतादेखि झर्छौँ।
कुमारी देऊ।
राई हो, आउनु लु नाना। अब हामीले चाहिँ नाम सोध्दै सोध्दै गयौँ होइन, अनि नेटवर्क दिँदैन, एनसिएलको सिम हो, गाह्रो भयो त साथीहरू हामीलाई खाना खान पुग्नको लागि।
कुमारहरूको चाहिँ यहाँ।
खोपे कुमारको यो गोठ हो दाइ, बस्नुहुन्न उहाँहरू?
हजुर, अहिले सारिसक्नु भयो।
ए अहिले चाहिँ रित्तै, अहिले चाहिँ यहाँ कोही छैनन्?
हजुर, यहाँ सामान लाँदैछ, अब अलिक सकेको छैन।
खोपे कुमार भनेको चाहिँ मान्छे
ए
भयो मान्छे
अँ दाइको चाहिँ कहाँ हो दाइ?
है, हाम्रो त उता पछाडि।
तपाईँको चाहिँ कहाँ हो? ए
यो घटा
हाँसपोखरी अब यतादेखि जान्छ हो दाइ?
के हो?
हजुर,
हाँसपोखरी यतादेखि जान्छ?
ऊ त्यो सेतो कपडा लाग्दै उता।
ए त्यही त। अब हस् दाइ, यता हामी त उतादेखि आएको।
कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
छुर्पी पाउँछ कि यता?
छुर्पी यहीँ छ, छ बेचिहालिन्छ नि।
छ? बेच्नुहुन्छ? ए
छुर्पी
हजुर,
अब भरे फर्किँदा कि?
अँ फर्किँदा त हुनुहुन्न, हामी पनि टाइम
हामी त झरिहालिन्छ फेरि फर्किँदा
ए लु नि त लु छुर्पी।
हो।
ए त
अब अन्तिम हो यो कपडाहरू लिन आएको
अँ अँधेरो अँधेरो रहेछ है दाइ।
लिनको लागि
छुर्पी लिन भित्रै पस्नुपर्छ?
होइन? हो, त्यो बस्नु न, म ल्याइदिन्छु।
ए हस् दाइ हस्। चौरीको चाम्रो छुर्पी, तिमी जस्ती असल ब्युटी, ए म जस्ती असल ब्युटी।
अरे
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी खोटाङदेखि आएको दाइ।
हामी खोटाङदेखि।
कोही छैन संसारमा आम्मा, कोही छैन संसारमा, कोही छैन।
ओहो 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 भयो भयो है।
भयो भयो। हजुर गोठ
हजुर, गोठ होला है। मारिदियो नि त नि।
मारेको छ नि गीतले त,
तैन तपाईँकोले चाहिँ
त्यही त मेरो गीतले। छुर्पी पाइसकेपछि त यति त दिनु पर्यो नि त। ल हामीले चाहिँ यो मेरो लागि, यो नानाको लागि दुईटा किन्यौँ। अब दाइले फेरि एउटा थपिदिनु भयो। ला धेरै धेरै धन्यवाद दाइ। हजुरको शुभ नाम के भन्नुभयो?
मेरो दावा शेर्पा।
हजुर। ए दावा शेर्पा।
हजुर, हाम्रो सिफ्ट भएर मात्रै हो, यहाँ टन्नै पाउँथ्यो नि, अहिले चाहिँ गइसकेको हो क्या।
हस्, धेरै धेरै धन्यवाद दाइ। ए हजुर।
अब
ए अँ, तर हामीलाई यति भए हुन्छ दाइ।
हुन्छ,
अनि दाइ यो छुर्पी बनाउन कति समय लाग्छ?
यसलाई त टन्नै लाग्छ, यसलाई त मसार्नु पऱ्यो, कुचाउनु पऱ्यो, मिसिनमा हाल्नु पऱ्यो।
ए ए ए ए हजुर,
यसको त मिहिनेत त खतरा पो छ त।
हुन्छ दाइ। हस्, धेरै धेरै धन्यवाद दाइ। केमा लानु?
यति मात्रै लानु हुने होइन त अरू।
हजुर दाइ, हस् धन्यवाद।
त्यो ठुलो चाहिँ छैन योभन्दा।
लोकल कुखुराको मासु। गाइस हामी चाहिँ अहिले हाँस पोखरी होमस्टेमा छौँ। किराँत राई खोइ के के भन्दै हुनुहुन्थ्यो, कति लामो रहेछ। यो चाहिँ यस्तो छ, एकदमै मिठो थियो खाना। अब हामी चाहिँ बाटो हिँडेको, हामीले खाना खाएको होमस्टे चाहिँ यही हो। यता चाहिँ घोडाहरू पनि रहेछ, चढिरहेछन्। हामीले चाहिँ लोकल भालेसँग खाना खाएको, अनि एकजनाको 600 रुपियाँ लिनुभयो होइन, दुईजनाको 1200। अनि यो ठाउँमा चाहिँ अब सबै बोकेर ल्याउनु पर्ने हुन्छ कि खच्चरबाट, उता भोजपुरबाट कता कताबाट बोकेर ल्याउनुहुन्छ। अनि म चाहिँ ठिकै हो बोकेर ल्याउनु पर्छ भन्छु, नाना चाहिँ अति महँगो भयो भन्नुहुन्छ। खास के हो गाइज, खास ठिकै हो कि यस्तो ठाउँमा महँगो हो कि के हो? तपाईँहरू यसो कमेन्ट गरिदिनु न। यो चाहिँ हामी हाँस पोखरी जाँदैछौँ। हाँस पोखरी जाने बाटो खन्नु भएको रहेछ, एकदमै राम्रो। यो भएपछि हामीलाई ठ्याक्क थाहा हुन्छ नि त, यही बाटो यस्तै बाटो हिँडेपछि ठ्याक्क हाँस पोखरी पुगिन्छ। हामी चाहिँ यता जङ्गल पस्यौँ, दुईवटा बाटो छ, यो उँधोको बाटो कता जान्छ, उँभोको बाटो कता जान्छ। हामी चाहिँ उँभोको बाटो लाग्यौँ। अब दुईजना मात्र कता हो, कोही मान्छे पनि छैन, बाटो सकियो भने के गर्नु। हाँस पोखरी हिँडेको बाटो फेरि उँभो उँभो छ, उँभो जाँदा त्यस्तो छ। अब चाहिँ हामी यहाँ दुईवटा बाटो छ, यता उँधो र यता। हामी चाहिँ यो तेर्सै तेर्सो बाटो जान्छौँ, जहाँ पुग्छौँ पुग्छौँ, जता गए पनि पुगे हुन्छ एक ठाउँ। यहाँ चाहिँ अनुमति बिना प्रवेश निषेध गरिएको छ भनेको छ होइन। अनि हामी चाहिँ यही हो गेट थाहा भएको, अब कहाँदेखि जाने गाइज? ओहो बल्ल बल्ल आइपुगेको यहाँ, कस्तो गाह्रो भयो भई। प्रवेशद्वारबाट प्रवेश शुल्क प्रति व्यक्ति रु भनेर पनि दिएको छ, 200 रहेछ। तर कहाँ हो खास यसको प्रवेशद्वार चाहिँ? ला थाहै भएन त नि हामीलाई त। गाइज हामी चाहिँ यतादेखि भित्र हो कि भनेर छिर्नु खोज्दै थियौँ कि, आम्मा कत्रो के करायो करायो थाहै भएन। अब हामी फिर्किन्छौँ, आउनु मात्र भयो। हाँस पोखरी चाहिँ ऊ तल छ, ऊ यो चाहिँ ठुलो छ, तर हामी यहाँदेखि बाटै छैन, अब कहाँदेखि हो थाहै भएन। अब चाहिँ हामी हिँडेको, आम्मा यस्तो के करायो करायो, म त डर लाग्यो मलाई।
भालु हो कि के हो भनेर हामी चाहिँ भागिरहन्छ।
ओइ यो झन् आवाज सुनेर आयो भने
होइन होइन, यतादेखि जाऊँ न।
कहाँ
अब आइपुग्यो कहाँ यिनीको बेसी छैन।
कहाँ छिर्ने ठाउँ छैन, हँ थाहा छैन। यहाँ चाहिँ घोडाले हामीलाई खेदेको रहेछ कि, दुईजना मात्र थियौँ, यस्तो भाग्यौँ। तर अहिले चाहिँ हामीले ग्रुप भेटिसक्यौँ अनि फेरि फर्किँदैछौँ। आयो यस्तो कुदेको होइन, होइन चाबी छ त्यहाँ त। एकछिन यस्तो घोडाले कुदायो हामीलाई चाहिँ होइन। अनि अहिले चाहिँ हामी त्यहाँ भित्र पनि जान सकेनौँ। अनि यही हो हाँस पोखरी चाहिँ म तपाईँहरूलाई अलिकति माथिबाट देखाइराखेको छु। हामी चाहिँ भित्र जान सकिएन, किनभने कहाँदेखि हो प्रवेशद्वार नै थाहा भएन, सब बारेको छ बारले तारले।
अनि त्यो अनुमति बिना प्रवेश गर्यो भने, यस्तो बार छिरेर प्रवेश गर्यो भने जरिवाना पनि 5000 अरे। साथीहरू, यो चाहिँ म चाहिँ अहिले हाँसपोखरीमा छु। यो चाहिँ भोजपुर जिल्ला अन्तर्गत रहेको छ। आम्मा बाटो यस्तो चिप्लो रहेछ। अनि यदि तपाईँहरू चाहिँ मुन्दुम पदमार्ग यात्रामा हुनुहुन्छ भने तपाईँहरू यहाँ चाहिँ थोरै अलिकति त्यो पदमार्ग चाहिँ अलि मासतिर छ, तपाईँहरू चाहिँ थोरै हल्का तलतिर झर्न सक्नुहुन्छ। हाँसपोखरी चाहिँ तल छ। अनि हामी चाहिँ यो उकालो हिँड्न एकदमै गाह्रो भइरहेछ। बहिनीहरू चाहिँ चिप्लेर लड्दै फेरि हिँड्दै, यता दिदी र दाइ आउँदै हुनुहुन्छ। यो बाटो चाहिँ हामी अर्कै बाटो आएको, अलि छिटो पुगौँ भनेर सिधाको बाटो आएको। यस्तो नाकको डाँडी ठोक्किने खालको। यो डाँडामा आइपुग्यौँ। अनि यहाँ चाहिँ यस्तो गोठहरू पनि रहेछ, त्यहाँ माथि घर पनि बनाएको रहेछ। अनि हाँस पोखरी चाहिँ यता तल छ भने मयुङ चाहिँ त्यो माथिको डाँडा हो, ऊ त्यो परको चाहिँ मयुङ डाँडा हो होइन। हामी चाहिँ यहाँ आएर फर्किन लागेको। नाना चाहिँ ऊ त्यहाँसम्म ऊ त्यही छ मयुङ डाँडा हेर्दाखेरि चाहिँ, तर मान्छेहरूले चाहिँ 2-3 घन्टा लाग्छ भनेर गफ लगाइदिनु भयो। अनि नाना तर्सेर है, अनि चाहिँ हामी चाहिँ फर्किन लागेको। किन भन्दाखेरि नानाको एकदमै काम छ अरे। अनि अब चाहिँ हामी अर्को टाइम चाहिँ, अर्को नेक्स्ट टाइम अर्को समय चाहिँ फेरि आउनेछौँ। अनि हामी चाहिँ सिलिचुङसम्मको यात्रा हुनेछ अर्कोचोटिको चाहिँ। योचोटि चाहिँ हाम्रो यहीँबाट आजको यात्रा चाहिँ उँभो जाने यात्रा चाहिँ सकियो। अब हामी घर जान्छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई thank you so much. र तपाईँहरू चाहिँ यहाँ आएर नफर्किनु होला है, हाम्रो चाहिँ त्यस्तै विशेष काम परेर फर्किन लागेको छौँ। विशेष भन्नुपर्दा हामी चाहिँ हिजो चखेवासम्म मात्र भनेर आएको थियौँ, तर हामी चाहिँ उँभै जाऊँ न है भनेर आएको, त्यही पनि हामी पुग्न सकेनौँ त्यहाँसम्म चाहिँ। त्यसको लागि यहाँहरूलाई क्षमा प्रार्थी भन्दै बिदा हुन चाहन्छु। Bye bye.